नमस्ते सबैजनालाई, म सञ्जय आचार्य। मैले हिजो कोशी प्रदेश लोकसेवा आयोगले फार्मेसी सुपरभाइजरमा सोधेका प्रश्नहरूको सम्भावित उत्तरहरू लिएर आएको छु। तपाईहरुले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। ल सुरु गरौँ है त। क्वेसन नम्बर 1 ले के भनेको छ त भन्दाखेरि the effective ratio for preparing stable emulsion of water, oil and gum भनेर भनेको छ हैन। इमल्सन प्रिपेयर गर्दाखेरि ओइलको, वाटरको, गमको कति रेसियो हुनुपर्छ भनेको छ। चाहे तपाईलाई ड्राई गम मेथड भन्नुहोस् चाहे वेट गम मेथड भन्नुहोस्, हामीले के भन्नुपर्छ एन्सर सधैँ ओइलको अमाउन्ट 4 पार्ट्स, वाटर 2 पार्ट्स र गम भनेको 1 पार्ट्स। अर्को छ hydroxy propyl methyl cellulose HPMC of grade dot dot it's commonly use for film coating purpose भनेर भनेको छ। फिल्म कोटिङ गर्दाखेरि एचपिएमसी को कुन चाहिँ ग्रेड युज गरिन्छ भनेर भनेको छ। हामीसँग विभिन्न उत्तर अप्सनहरू दिएको छ, जस्तै 15 CPS, K4M, K15M, K100M। यसको एन्सर हुन्छ K15M, जसलाई हामीले के पनि भनिन्छ त मेथोसेल भनिन्छ। यो चाहिँ कस्तो भन्दाखेरि वाटर सोलुबल फिल्म फर्मिङ र इजिली डिजल्भ हुने चाहिँ यसले कस्तो बनाउँछ त ट्याब्लेट्समा चाहिँ फिल्म कोटिङ चाहिँ गर्नको लागि हामीले एचपिएमसी ग्रेड K15M, जसलाई हामीले मेथोसेल पनि भनिन्छ, यो चाहिँ प्रयोग हुने गर्दछ फिल्म कोटिङ गर्दाखेरि ट्याब्लेट्सको। अर्को क्वेसन छ, among the following propellants use in aerosols which of the following is use for topical pharmaceutical aerosols भनेको छ। जस्तै टोपिकल एप्लिकेसन्सहरू गर्नको लागि हामीले बनाइएको एरोसोल्सहरूको चाहिँ प्रोपेलेन्ट चाहिँ कुन प्रयोग गरिन्छ भनेको छ। जस्तै ट्राइक्लोरो मोनोफ्लोरो मिथेन प्रोपेलेन्ट 11 भयो, ड्राइक्लोरो ड्राइफ्लोरोमिथेन तपाईँको प्रोपेलेन्ट 12 भयो, डाइक्लोरो टेट्राफ्लोरोइथेन हैन प्रोपेलेन्ट 114। अर्को चाहिँ के भयो त भन्दाखेरि प्रोपेन भनेर यसको एन्सर के हुन्छ त भन्दाखेरि टोपिकल फार्मास्युटिकल एरोसोल्स भन्यो भने हामीले के भन्नुपर्छ प्रोपेन भनेर चाहिँ एन्सर भन्नुपर्छ। अर्को क्वेसन छ, which of the following question should be asked while dispensing anticold tablets भनेर चाहिँ क्वेसन सोधेको छ है। अब कसैलाई चाहिँ जस्तै हामीले डिकोल्डहरू भन्छौँ, साइनेक्स भन्छौँ होइन, यस्तो एन्टिकोल्ड ट्याब्लेट्सहरू चाहिँ हामीले दिँदाखेरि बिरामीलाई के कुरा सोध्नुपर्छ भनेर भनेको छ। Whether the patient has asthma, whether the patient has low blood pressure, whether the patient has peptic ulcer र whether the patient has hypothyroidism भनेर भनेको छ। हामीले चाहिँ यसको एन्सर के भन्नुपर्छ त पेसेन्ट्सलाई आजमा छ कि नै भनेर चाहिँ क्वेसनको चाहिँ यो एन्सर हुन्छ। त्यसपछि 5 नम्बर क्वेसनले के भनेको छ त भन्दाखेरि a patient is prescribed in antibiotics 15 mg BID for 5 days and it is available at 50 mg per ml. The volume that is needed for one dose भनेर चाहिँ क्वेसन हामीलाई सोधेको रहेछ। अब क्वेसनले के भनेको छ त भन्दाखेरि एउटा पेसेन्टले चाहिँ एन्टिबायोटिक्सहरू चाहिँ लेख्नु भएको छ, कति त भन्दाखेरि 7.5 mg BD, दिनमा दुई पटक 7.5 mg लिनु पर्यो हैन। अनि अभाइलेबल चाहिँ कस्तो फर्ममा रहेछ, सस्पेन्सनको फर्ममा, लिक्विडको फर्ममा अभाइलेबल जस्तो के भन्छ त 50 mg पर 10 ml भनेपछि 10 ml मा 50 mg छ भनेपछि 1 ml मा कति छ त 5 mg छ। अब हेर्नुहोस् है, हामीलाई क्वेसनले के भनेको छ एक पटकमा the volume that is needed for single dose भनेपछि एक पटकमा कति खाइरहेको छ त 17.5 mg भनेपछि अब 1 ml मा 5 mg छ भनेर हामीले यहाँ निकाल्यौँ। 1 ml मा 5 mg छ भने अब कति ml मा चाहिँ 17.5 mg हुन्छ भनेर भनेको छ। भनेपछि एन्सर के भयो त 17.5 divided by 5 गर्नु पर्यो, 5 यहाँ 15.5, 3.5 ml answer भयो। अर्को क्वेसन हेरौँ, what information should be covered through the first prime question during patient counselling. जस्तै पेसेन्ट काउन्सिलिङको विभिन्न फेजेसहरू हुन्छ होइन, जस्तै फार्मेसिस्टले काउन्सिलिङ गर्दाखेरि औषधिको उहाँहरूले यी सबै कुराहरू जस्तै डोजिङ सेड्युल, स्टोरेज रिकमेन्डेसन, कसरी स्टोर गर्ने, पर्पोज अफ मेडिकेसन के, पोसिबल साइड इफेक्ट, यी सबै कुराहरू चाहिँ फार्मासिस्टको काउन्सिलिङको गर्दाखेरि त्यहाँ चाहिँ सबै कुराहरू आउँछ। तर सुरुबाट चाहिँ स्टार्टिङ प्राइम क्वेसन चाहिँ कसरी चाहिँ स्टार्ट गर्ने होइन, सुरुमा अब हेर्नुहोस् है, अब सुरुमा अब यसले के भन्नु, सुरुमा एउटा इन्ट्रोडक्सन फेज हुन्छ, त्यसपछि बल्ल पेसेन्टलाई बुझाइन्छ। तर त्यो भनेको छैन, हामीलाई यो चारवटा मध्येमा चाहिँ फर्स्ट प्राइम चाहिँ के हुन्छ त भनेर सोधेको छ। त्यो भएर पहिलो के भयो त? पर्पोज अफ मेडिकेसन। जस्तै तपाईँलाई यो औषधि चाहिँ किन हामीले चलाउँदैछौँ अथवा डक्टरले किन प्रिस्क्राइब गर्नुभयो भनेर पहिला त्यो कुरा बुझाउनु पऱ्यो होइन। त्यसपछि अनि बल्ल कति मात्रामा खाने, खाइसकेपछि चाहिँ त्यसको कस्तो खालको साइड इफेक्टहरू देखिन सक्छ, त्यसपछि कसरी त्यसलाई प्रपरली स्टोर गर्ने भन्ने कुरा, यी कुराहरू पछि आउँछ। त्यो भएर फर्स्ट प्राइम क्वेसन भन्ने अप्सन हाम्रो चाहिँ के भयो त? Most appropriate purpose of medication भनेर तपाईँहरूले भन्नु होला। अर्को छ एज पर WHO, WHO अनुसार which drug combination are considered as a rational except भनेको छ है। भनेपछि कुन यहाँ तल दिएका मध्ये कुन चाहिँ कम्बिनेसन इरेसनल हो भनेर चाहिँ भनेको छ। ट्राइमेथोप्रिम र सल्फामेथोक्साजोल अब यो 1:5 को रेसियोमा प्रयोग गरिन्छ भनेर धेरै हामीलाई थाहा छ। अर्को लिग्नोकेन र एपिनेफ्रिनको कुरा हाम्रो एड्रेनालिन र चाहिँ एपिनेफ्रिन किन कम्बिनेसनमा दिइन्छ भन्ने कुरा हामीले पढेकै हो। त्यसै गरी नियोमाइसिन ब्याक्टेरियासिनहरू पनि के भयो त विभिन्न स्किन इन्फेक्सन्सहरूको लागि चाहिँ यसको कम्बिनेसन आइरहेको हुन्छ। तर हामीले के भन्नुपर्छ, डिजिटालिस र फ्रुसेमाइड चाहिँ के हुँदैन त, यसको रेसनल कम्बिनेसन चाहिँ हुँदैन है। यसले गर्दाखेरि बडीमा चाहिँ सिभियर हाइपोक्यालेमिया चाहिँ गराउन सक्छ। त्यसो what is the cause of angina भनेको छ। जस्तै एन्जाइना भनेको चेस्ट पेन भनेर हामीले जेनरली बुझिन्छ, छाती दुख्नु होइन। अब यो भनेको के चाहिँ के होला त भन्दाखेरि insufficient blood reaching to the lungs है, फोक्सोमा चाहिँ पर्याप्त मात्रा नपुग्नु, दिमागमा पर्याप्त मात्रा नपुग्नु, मुटुको जुन हार्ट मसल्सहरू जसलाई हामीले कोरोनरी आर्टरिजहरू भनिन्छ, जसले चाहिँ मुटुमा चाहिँ रगत सप्लाई गर्छन्, त्यसमा चाहिँ इन्सफिसियन्ट ब्लड हुनु र insufficient blood reaching to the leg muscles भनेको छ। भनेपछि यसको एन्सर के भयो त? Insufficient blood reaching the heart muscles है। त्यसलाई हामीले के भन्न सकिन्छ? एन्जाइना भनेर चाहिँ हामीले भन्छौँ। अर्को छ the first aid is given to the person है। प्राथमिक उपचार कुनै पनि बिरामीलाई अथवा कुनै पनि भिक्टिमलाई प्राथमिक उपचार किन दिइन्छ भनेको छ। अप्सनमा छ to reduce fever, to for speed recovery, to cure disease र टु सेभ लाइफ। भनेपछि के भयो त भन्दाखेरि त्यो फर्स्ट एड भनेको इमिडिएट हेल्प अथवा इमिडिएट ट्रिटमेन्ट किन दिन्छौँ त भन्दाखेरि यो चाहिँ के भन्छ to save the life of the victim भनेर भन्नुपर्छ। त्यसपछि 10 नम्बरको क्वेसन छ what is the most common cause of anemia during pregnancy. जस्तै यो प्रेग्नेन्सीमा चाहिँ एनिमियाहरू विभिन्न किसिमको चाहिँ हुन्छ, जस्तै folate deficiency, iron deficiency, vitamin D deficiency, physiological anemia भनेको छ है। वुमेनहरूमा चाहिँ जस्तै जो प्रेग्नेन्ट लेडीहरू हुनुहुन्छ उहाँहरूमा मेजरली देखिने एनिमिया भनेको कस्तो खालको एनिमिया हो त? आइरन डिफिसियन्सी एनिमिया हुन्छ। Ninhydrin test is carried for the testing of भनेर भनेको छ। निनहाइड्रिन टेस्ट भनेको चाहिँ के को टेस्टको लागि, जस्तै अल्कोलोइड्सहरू, ट्यानिन्स, प्रोटिन, अमाइनो एसिड्स भनेको छ। यसको एन्सर के हुन्छ त? निनहाइड्रिन टेस्ट भन्ने बित्तिकै हामीले अमाइनो एसिड्स भनेर भन्नुपर्छ। अर्को छ Stas Otto process is use for the extraction है। स्टास अट्टो मेथड चाहिँ के को एक्सट्र्याक्सन गर्नको लागि प्रयोग गरिन्छ भनेको छ। एक नम्बरमा टर्पिनोइड्स, बी नम्बरमा अल्कोलोइड्स, सी नम्बरमा ग्लाइकोसाइड्स र डी नम्बरमा भनेको छ रेजिन्स है। स्टास अट्टो मेथड भनेको सधैँ तपाईँले के गर्नुपर्छ, for the extraction of glycosides भनेर हामीले पढ्छौँ है। ग्लाइकोसाइड्सको एक्सट्र्याक्सनको लागि प्रयोग गरिने एउटा धेरै नै सुनिने मेथड भनेको के भयो त? स्टास अट्टो मेथड भनेर चाहिँ हामीले पढ्छौँ। त्यसपछि अर्को छ the inert insoluble material that remains after extraction भनेर भनेको छ। एक्सट्र्याक्सन भइसकेपछि जुन त्यो इन्सोलुबल मेटेरियल अथवा चाहिँ जुन त्यो थिग्रो हुन्छ त्यसलाई हामीले के भनिन्छ भनेर चाहिँ भन्छ है। जस्तै मेन्स्ट्रम भनेको त के भयो त? सल्भेन्ट युज भयो, अब एक्सट्र्याक्ट र डिस्टिलेट भनेको छ। हाम्रो एन्सर चाहिँ के हुन्छ त? मार्क हुन्छ है। The inert insoluble material that remains after extraction भन्ने हामीले मार्क भनेर भन्नुपर्छ। त्यसपछि अर्को छ what is the primary role of an acid base indicator in acid base titration. जस्तै एसिड र बेसको टाइट्रेसन गर्दाखेरि, एसिड र बेसको चाहिँ यहाँबाट यसरी टाइट्रेसन हामीले यसरी गर्दाखेरि एसिड बेस इन्डिकेटरको काम चाहिँ के हुन्छ भनेको छ to react with the analyte, to accelerate the reaction, to detect the end point, to neutralize the solution भनेको छ। जस्तै एसिड बेस जस्तै एज अ इन्डिकेटरको काम के हो त? To detect the end point. जब चाहिँ टाइट्रेन्ट र टाइट्रेन्टको बिचको चाहिँ रियाक्सन कम्प्लिट हुन्छ, इन्डिकेटरले के देखाउँछ त? They change their color which in denotes the completion of the reaction. भनेपछि हामीले के गर्नुपर्छ? To detect the end point भन्नु हाम्रो एन्सर हुन्छ। Types of source materials in the UV visible spectroscopy. जस्तै युभी भिजिबल स्पेक्ट्रोस्कोपीमा चाहिँ हाम्रो सोर्सको रूपमा हामीले विभिन्न चिजहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ, विभिन्न प्रकारका ल्याम्पहरू हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै hydrogen deuterium lamp, tungsten lamp, xenon arc lamp, यी सबै तीन प्रकारकै ल्याम्पहरूले चाहिँ हामीले के दिन्छौँ त भन्दाखेरि टु अब्टेन the stable है, स्टेबल एन्ड युनिफर्म अथवा स्टिडी सोर्स अफ लाइटको चाहिँ यिनीहरू चाहिँ सर्भ गर्छन्। त्यो भएर यी सबै तिनवटा नै के हुन्छ त युभी भिजिबल स्पेक्ट्रोस्कोपीमा एज अ सोर्स अफ लाइटको रूपमा हामीले प्रयोग गरिन्छ। अर्को छ the wavelength corresponding to UV visible radiation अरे। अब जस्तै युभी भनेको के भयो त अल्ट्रा भाइलेट भिजिबल रेन्ज भनेको छ। अब जेनरली अल्ट्रा भाइलेट भनेको इन जेनरल हामीले कति भनिन्छ 200देखि 400 र भिजिबल भनेको 400देखि 800 भनेर भनिन्छ। हामीलाई क्वेसनले के भनेको छ युभी मात्र पनि भनेको छैन, युभी भिजिबल दुइटै भनेको जस्तो भएर हाम्रो एन्सर के भयो त 200देखि 800 है, 200देखि 800 न्यानोमिटर भनेर चाहिँ एन्सर हुने। अर्को छ chromatography on the normal phase silica is based on which of the following chemical processes भनेको छ। जस्तै तपाईँको नर्मल फेज सिलिका जेल है, सिलिका जेल भनेको के भयो त हाम्रो स्टेसनरी फेजको रूपमा सर्भ गर्छ। अब which physiochemical process भनेको छ, जेनरली तपाईँको यो भनेको they are in जस्तै टिएलसीको कुरा होस् होइन। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एड्जर्प्सनको रूपमा है, एड्जर्प्सन सिलिका भनेको के भयो त नर्मल स्टेसनरी फेजको लागि युज हुन्छ, जसको चाहिँ बेसिक प्रिन्सिपल भनेको के भयो त यिनीहरू एड्जर्प्सन क्रोमेटोग्राफी भनेर हामीले पढ्ने गरेको हुन्छौँ। त्यो भएर एन्सर के भयो त एड्जर्प्सन क्रोमेटोग्राफी। अर्को छ chromatography is a physical method that is use to separate and analyze the simple mixture, complex mixture, viscous mixture र मेटल्स भनेको छ। यो चाहिँ के भयो त भन्दाखेरि that use to separate, क्रोमेटोग्राफीले चाहिँ हाम्रो कम्प्लेक्स मिक्सचर्सहरूलाई चाहिँ सेपरेट गर्ने है, कम्प्लेक्स मिक्सचरलाई सेपरेट गरेर पार्टिकल्स अथवा कम्पोनेन्ट्स अफ the स्याम्पललाई एनालाइज गर्नु टेक्निकलाई हामीले के भनिन्छ त क्रोमेटोग्राफी हो भनेर हामीले पढिन्छ। अर्को छ agglutination reaction is more sensitive than precipitation for the detection of भनेर भनेको छ। अब यसमा चाहिँ विभिन्न सोर्सेसहरूमा विभिन्न एन्सरहरू चाहिँ भेटिन्छ, तर मोर प्रोमिनेन्ट चाहिँ हामीलाई एन्टिबडिज हो जस्तो लाग्यो है त। अर्को छ 20 नम्बरमा the effects observed following systemic administration of levodopa in the treatment of Parkinsonism have been attributed to its catabolism to dopamine भनेर भनेको छ। Carbidopa can markedly increase the proportion of levodopa है, कसरी चाहिँ लेभोडोपाको चाहिँ प्रपोर्सन कसरी चाहिँ बढाउन सक्छ कार्बिडोपाको हामीले कम्बिनेसनमा प्रयोग गऱ्यौँ भने भनेर चाहिँ क्वेसनले सोध्न खोजेको चाहिँ त्यो भाव हो है। अब कसरी चाहिँ लेभोडोपा अलोन दिन भन्दा कार्बिडोपासँग हामीले कम्बिनेसन दियौँ भने त्यसले कसरी चाहिँ लेभोडोपाको चाहिँ मेटाबोलिजमलाई चाहिँ के गर्छ त ह्यास तपाईँको स्लो गराइदिन्छ अथवा चाहिँ लेभोडोपा कन्सन्ट्रेसन कसरी चाहिँ बढाउँछ होला कार्बिडोपासँगै दिँदाखेरि भनेर यसरी क्वेसनलाई सोध्न खोजेको छ। Increasing penetration of levodopa through BBB by complexing with it भनेको छ। बिबी ब्लड ब्रेन ब्यारियरमा चाहिँ लेभोडोपाको पेनिट्रेसन क्यापासिटी बढाइदिन्छ अरे। Decreasing the metabolism, peripheral metabolism of the levodopa है, लेभोडोपाको चाहिँ पेरिफेरल मेटाबोलिजमलाई नै घटाइदिन्छ, जसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो लेभोडोपाको कन्सन्ट्रेसन चाहिँ के भयो त ब्रेनमा चाहिँ बढी मात्रामा पुग्ने भयो। अर्को छ decreasing metabolism of levodopa in the CNS भनेको छ। अर्को के भयो त decreasing clearance of levodopa from the CNS। र यसको एन्सर हामीले भन्नुपर्छ decreasing peripheral metabolism of the levodopa भनेर। अर्को छ which of the following is not anti hypertensive, जस्तै क्याप्टोप्रिल्सहरू के भयो त तपाईँ क्याप्टोप्रिल्सहरू, निफिडिपिनहरू, मिथाइलडोपाहरू भनेको चाहिँ के भयो, यिनीहरू भनेको they are use as anti hypertensive. तर हाम्रो डिगक्सिन भनेको मोर तपाईँको सिसिएफ है, का सिएचएफमा होइन, हाम्रो हार्ट फेलियरहरूमा चाहिँ के हुन्छ त क्रोनिक हार्ट फेलियरहरूमा यिनीहरू चाहिँ डिगक्सिन चाहिँ एन्टी हाइपरटेन्सिभ भन्दा पनि हार्टको चाहिँ पावर होइन, हार्टको पम्पिङ पावरलाई स्टिमुलेट गर्नको लागि युज हुन्छ। त्यो भएर एन्टी हाइपरटेन्सिभ भन्दा पनि एन्टी एरिथमिक तपाईँको चाहिँ कार्डियक हार्ट फेलरहरूमा चाहिँ यो चाहिँ डिगक्सिन चाहिँ मोर प्रोमिनेन्टली चाहिँ युज हुन्छ। त्यसो अर्को छ डिगक्सिन is कन्ट्राइन्डिकेटेड इन भनेर भनेको छ, जस्तै angina pectoris patient, ventricular tachycardia, hypertensive patients, त्यसपछि कम्प्लिट हार्ट ब्लक। अब यसमा पनि के भन्छ जेनरली यी सबै चारवटै कन्डिसनलाई चाहिँ त्यति फेभर गरिँदैन भनेर चाहिँ भेटिन्छ डिगक्सिनहरू होइन। तर अब कुनमा चाहिँ कम्प्लिटली कन्ट्राइन्डिकेटेड भनेर भन्दाखेरि हामीले कन्ट्राइन्डिकेसन्स अथवा चाहिँ कन्ट्राइन्डिकेसन अफ डिगक्सिन भनेर चाहिँ भेन्ट्रिकुलर ट्र्याकिकार्डियामा दिन हुँदैन, किनभने ट्र्याकिकार्डियामा अलरेडी के भइरहेको हुन्छ त मुटु भेन्ट्रिकुलरको चाहिँ पम्पिङ एक्टिभिटीहरू चाहिँ बढिरहेको हुन्छ, त्यसमा तपाईँ डिगक्सिन दिनुभयो भने थप त्यसले के गरिदिन्छ त भन्दाखेरि हार्ट रेट चाहिँ झन् एक्सट्रिम ट्र्याकिकार्डिया गराउँछ भनेर चाहिँ यो हामीले पढ्ने गरिन्छ है। अब कतिपय केसेसहरूमा चाहिँ फेरि कम्प्लिट हार्ट ब्लक भनेर चाहिँ भेटिन्छ, जसमा चाहिँ यसले के भन्छ त भन्दाखेरि अलरेडी चाहिँ डिगक्सिनले चाहिँ एबी नोडलाई चाहिँ ब्लक गरिदिने हो, जसले गर्दाखेरि पहिले हार्ट ब्लक भएको मान्छेलाई एक्स्ट्रा एबी नोड ब्लक गरियो भने त्यसले झन् ठुलो क्षति पुऱ्याउँछ भनेर भनिन्छ है। अब generally I would like to go with ventricular tachycardia है। त्यसपछि drugs use to relieve pain भनेर भनेको छ। पेनको रिलिभ गर्नको लागि युज हुने भनेको एन्टिपाइरेटिक्स, एनाल्जेसिक, एन्टिबायोटिक र एन्टिबायोटिक भनेको छ। यो हामी सबैलाई थाहा छ। एनाल्जेसिक एक्टिभिटी देखाउने भनेको चाहिँ भन्नु नै पेनलाई रिलिभ गर्नु। त्यसपछि which of the following does not cross BBB है, ब्लड ब्रेन ब्यारियरलाई क्रस नगर्ने कुन हो भनेर भनेको छ। अब sulfonamides, thiopentone, none of the above र पेनिसिलिन भनेको छ। यसको एन्सर के हुन्छ? पेनिसिलिन हुन्छ। पेनिसिलिनको लार्जर साइजले गर्दाखेरि नि यो के गर्न सक्दैन त, यो एक्टिभली चाहिँ बिबिबी क्रस गर्न पाउँदैन भने तपाईँको थियोपेन्टोनहरूले चाहिँ सल्फोनामाइड्सहरूले सजिलै ब्लड ब्रेन क्यारियर क्रस गरेर चाहिँ सेन्ट्रल इफेक्ट्सहरू चाहिँ देखाउँछन् भनेर हामीले पढ्ने गरिन्छ। त्यसो which of the following medication induces isoform of cytochrome P450 भनेर भनेको छ। क्वेसनले सोध्न खोजेको कुरा के हो त, हामीले धेरै पटक भिडियोहरू पनि बनाएर चाहिँ हालेको छौँ इन्जाइम इन्ड्युसर्स र इन्जाइम इन्हिबिटर्सको कुरामा। यसले के भनेको छ, इन्ड्युसेस भनेपछि इन्जाइम इन्ड्युसर्स है, जसमा हामीले तपाईँलाई पढाएको छौँ इन्जाइम इन्ड्युसर्स भन्ने बित्तिकै GPRS in car and phone भनेर है। जी भनेको ग्राइसियोफुल्भिन, पी भनेको फेनिटोइन, are भनेको रिफाम्पिसिन, यस भनेको स्मोकिङ, कार भनेको कार्बामाजिपिन र पी भनेको चाहिँ एउटा माथिको फेनिटोइन छ भने तलको फेनोबार्बिटन है। त्यो भएर के भयो त एन्सर, इन्ड्युसेस साइटोक्रोम P50 भनेपछि कार्बामाजिपिन एन्सर भयो। त्यसपछि the organ that is most sensitive to action of atropine is भनेर भनेको छ। Gastric gland, salivary gland, urinary bladder र हार्ट। अब हामीले बुझ्न पऱ्यो जस्तै एट्रोपिन भनेको कुन क्लासको ड्रग हो त, पारा, जस्तै हामीले के भन्छ एन्टिकोलिनर्जिक्स हो भनेर भनौँ है। अब एन्टिकोलिनर्जिक्स भने त्यसले सेक्रेसन चाहिँ घटाउँछ। अब दिएको ग्ल्यान्ड जस्तै युरिनरी ब्ल्याडर, तपाईँको ग्यास्ट्रिक ग्ल्यान्ड, सेलिभरी ग्ल्यान्ड, हामी त्यहाँपट्टि चाहिँ कन्फ्युज हुन्छौँ, तर मेजरली यसले एक्सन देखाउनु भनेको के त तपाईँको सेलिभरी ग्ल्यान्डमा है। बुकहरू फलो गर्नुभएको छ भने त्यहाँ चाहिँ लेखिदिएको हुन्छ है त। मेजर एक्सन चाहिँ तपाईँको एन्टिकोलिनर्जिक्सहरूले चाहिँ सेलिभरी ग्ल्यान्ड्सहरूमा चाहिँ देखाइराखेको हुन्छ, विशेषतः एट्रोपिनहरूले। Which of the following is not included in antidote for poison है। पोइजनिङमा चाहिँ के हो, मेकानिकल र फिजिकल एन्टिडोट हुन्छ, केमिकल एन्टिडोटहरू हुन्छ, फिजियोलोजिकल एन्टिडोटहरू हुन्छ, तर ट्रोपिकल एन्टिडोट भन्ने चाहिँ त्यसरी हामीले भेटिँदैन। त्यो भएर एन्टिडोटको क्याटेगोरीमा ट्रोपिकल एन्टिडोट त्यति साह्रो त्यो चाहिँ हुँदैन भनेर तपाईँहरूले बुझ्नु पर्यो। अर्को क्वेसन छ 28ले, which vaccine is orally given अरे, कुन चाहिँ ओरल्ली दिइन्छ, Pneumococcal vaccine, rabies vaccine, MMR, measles, mumps, rubella र कोलेरा भनेको छ। तपाईँको pneumococcal vaccine, rabies vaccine, MMR vaccine चाहिँ तपाईँको प्यारेन्टरली नै दिनुपर्छ हामीले है, इन्जेक्सनको थ्रुबाट नै दिने हो। तर हाम्रो कोलेरा चाहिँ हामीले के गर्न सकिन्छ, ओरल्ली चाहिँ हामीले दिन सकिन्छ। त्यो भएर एन्सर कोलेरा भयो। Which of the following is not a method of dried sterilization भनेको छ। जस्तै ड्राइड स्टेरिलाइजेसनमा हामीले पढ्छौँ, जस्तै मोइस्ट हिट स्टेरिलाइजेसन भनेको चाहिँ हामीले पढ्ने भनेको मोइस्ट हिट भन्यो भने हामीले अटोक्लेभिङ एक नम्बरमा भनिन्छ, अटोक्लेभिङ, त्यसपछि दुई नम्बरमा हामीले भनिन्छ बोइलिङ, तिन नम्बरमा भनिन्छ पास्चराइजेसन। हेर्नुहोस् है, यो भनेको के हो त, मोइस्ट हिट स्टेरिलाइजेसनमा आउँछ यो कुरा। हेर्नुहोस् त, हाम्रो अप्सनले भनेको छ पास्चराइजेसन है। पास्चराइजेसन त केमा आउँछ त, मोइस्ट हिट। जस्तै त्यसरी ड्राइड स्टेरिलाइजेसनमा आउँछ टेक्निकहरू भनेको हट एयर ओभनहरू प्रयोग गर्न सकिन्छ, फ्लेमिङ र इन्सिनरेसन भनेर है। त्यो भएको भएर के भयो त, पास्चराइजेसन त के हो त, ड्राइड स्टेरिलाइजेसनको टेक्निक होइन कि यो चाहिँ मोइस्ट हिट स्टेरिलाइजेसनको मेथड हो। त्यो भएर हाम्रो एन्सर के भयो त, not a method of dried sterilization भनेपछि पास्चराइजेसन भन्नुहुन्छ। अर्को छ C items in ABC analysis of inventory control है। अब हामीले क्लासहरूमा पनि पढाइराखिएको छ। जस्तै एबिसी भने तपाईँले के भन्नु पर्यो, रुल अफ कति त भन्दाखेरि 70, 20 र 10 है। 70, 20 र 10। ए क्याटेगोरीको उसले चाहिँ के गर्छन् त भन्दाखेरि तपाईँको 70% इन्भेन्टरी भ्यालु अकुपाई गरेको हुन्छ, तर यिनीहरूको भोल्युम चाहिँ कति हुन्छ, मात्र 10%। भ्यालु 70%को, भोल्युम 10%को। बी क्याटेगोरीमा पर्ने भनेको के भयो त, भ्यालु एक्सपेन्डिचर पनि यिनीहरूले 20% अकुपाई गर्छन् र भोल्युम पनि 20% नै अकुपाई गर्छन्। त्यसपछि सी आइटममा पर्ने भनेको के भयो, यिनीहरूले एक्सपेन्डिचर कति कभर गर्छन् त, 10% मात्र है। टोटल फार्मेसीको खर्चको 10% मात्र बेहोर्छन्, तर यिनीहरूले चाहिँ भोल्युम कति अकुपाई गर्छन् त, 70%। क्वेसनले के भनेको छ, C items in ABC analysis of inventory control usually consume भनेको छ। एन्सर भयो हेर्नुहोस् त 10% of the total drug expenditure. अर्को छ नागरिकको मौलिक हकहरूको संरक्षण र सम्वर्धन गर्ने अभिभावक कसलाई मान्न सकिन्छ भनेर भनेको छ। जस्तै नागरिकहरूको चाहिँ मौलिक हकहरू, हाम्रो चाहिँ मौलिक हकहरू चाहिँ संरक्षण गर्ने दायित्व कसको हो, त्यो चाहिँ अभिभावकको हो भनेर चाहिँ क्वेसनले सोध्न खोजेको छ। राज्य, अदालत, प्रहरी र कानुनी व्यवसाय। यसमा चाहिँ हामीले भन्नुपर्छ राज्य है। हाम्रो चाहिँ मौलिक हकहरू संरक्षण गर्ने अभिभावक, हाम्रो सबैको अभिभावक प्राय सुरुमा के हो त? राज्य। त्यसपछि वातावरणीय प्रदूषणबाट कसैलाई क्षति पुग्न गएमा पीडितलाई कसबाट क्षतिपूर्ति प्रदान गरिन्छ भनेको छ। जस्तै कुनै पनि तपाईँले इन्भाइरोमेन्टल पोल्युसन्सहरू, जस्तै तपाईँको एयर पोल्युसन होस्, नोइज पोल्युसन होस् होइन, विभिन्न पोल्युसनहरू चाहिँ भयो है, त्यस्तो गर्दाखेरि हामी चाहिँ एज अ भिक्टिम भयौँ भने अब हामीलाई चाहिँ कम्पेन्सेसन दिने काम कसको त भन्दाखेरि अप्सनमा छ प्रदूषक भनेको जसले चाहिँ पोल्युसन गर्यो त्यो व्यक्ति, अर्को छ नेपाल सरकारले दिनुपर्छ, अर्को प्रदेश सरकारले, अर्को अदालतले है। अब भनेपछि यो क्षतिपूर्ति प्रदान गर्ने काम चाहिँ है, क्षतिपूर्ति कम्पेन्सेसनको अमाउन्ट पे गर्ने भनेको कसले हो त? प्रदूषकले चाहिँ, जसले पोल्युसन गर्छ उसैले नै के गर्नुपर्छ त? त्यो भिक्टिमलाई कम्पेन्सेसन दिनुपर्छ। त्यसपछि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले अधिकतम कति अङ्क दिन पाउने व्यवस्था रहेको छ भनेर भनेको छ है। कर्मचारीको चाहिँ तपाईँ कार्य सम्पादन गर्दाखेरि त्यो सुपरिवेक्षकले कति पर्सेन्ट कति अङ्क दिन पाउँछ भनेर भन्यो भने अप्सनमा 20, 25, 10 र 5 भनेको छ। 25%सम्मको चाहिँ अङ्क दिन पाउनुहुन्छ सुपरिवेक्षकले भनेर तपाईँले भन्नु पर्यो। अर्को क्वेसन नम्बर 34 ले भनेको छ प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेशका सन्दर्भमा निम्न भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, प्रदेश निजामती सेवा ऐन 2079 है कोशी प्रदेशको सन्दर्भमा भनेको छ। अन्तर्तह प्रतियोगितात्मक परीक्षाद्वारा अधिकृत स्तर 7औं र 9औंको मात्र पदपूर्ति हुने व्यवस्था छ। अन्तर्तह प्रतियोगितात्मक परीक्षाद्वारा अधिकृत स्तर 7औं र 9औं तहको मात्र पदपूर्ति हुने व्यवस्था छ। 5औं र 6औं पदको कुनै पनि सिट रिक्त भएमा 5औं पदको नै सिट रिक्त भएको मानि चाहिँ अब पदपूर्ति गर्नुपर्छ। त्यसमा अर्को भनेको छ प्रदेश निजामती सेवा ऐन बमोजिम नियुक्त भएका प्रदेश सचिवको पदावधि 5 वर्षको हुन्छ। उसको कार्यकाल होइन, उसको ड्युरेसन अफ टेनर कति हुन्छ त? प्रदेश निजामती सेवा ऐन बमोजिम नियुक्त भएका प्रदेश सचिवहरूको 5 वर्ष चाहिँ टेनर हुन्छ भन्ने कुरा गरेको छु। अर्को लेखातर्फका सहायक स्तरका कर्मचारीहरूको सरुवा प्रदेश लेखा नियन्त्रकले गर्दछ भनेर भनेको छ। अप्सनहरू दिएको छ ग र घ सही, क र ख गलत। त्यसपछि क र घ सही, ख र घ गलत, घ सही, क ख ग गलत भनेको छ। डी नम्बरमा क ख ग घ सबै सही। हाम्रो एन्सर हुन्छ क ख ग घ सबै सही हुन्छ। त्यसपछि 35 नम्बर क्वेसनले भन्छ स्थानीय सरकारी सेवा गठबन्धन तथा सञ्चालन ऐन 2080 कोशी प्रदेश अनुसार स्थानीय सरकारी सेवाको कुनै पद रिक्त भएमा त्यो पद रिक्त भएको कति समयभित्र प्रदेश लोकसेवा आयोगमा पठाउनु पर्नेछ भनेर भनेको छ। यदि कुनै पनि चाहिँ पदहरू चाहिँ सरकारी स्थानीय सभामा चाहिँ कुनै पनि सिटहरू चाहिँ भ्याकेन्ट भयो है, केही गरी कर्मचारीहरूले चाहिँ राजीनामा दिएर अथवा उहाँहरू चाहिँ अन्त केही तरिकाले चाहिँ उहाँहरू जानुभयो भने उहाँहरूको भ्याकेन्ट भएको सूचना चाहिँ हामीले कति दिनभित्र चाहिँ बुझाउनुपर्छ त लोकसेवा आयोगमा भनेर भनेको छ। ए नम्बरमा छ 15 दिन, बीमा 30 दिन, सीमा 60 दिन र डी नम्बरमा छ 10 दिनभित्र। एन्सर हामीले भन्नुपर्छ 1 महिनाभित्र है। 30 दिनमा चाहिँ के गर्नुपर्छ त? 30 दिनभित्र चाहिँ त्यो सूचना पठाउनुपर्छ। 36 नम्बर क्वेसनले भन्छ प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 अनुसार प्रदेशको प्रशासकीय कार्य सञ्चालनका आधारहरू। हेर्नुहोस्, तपाईँले बुझ्नु पर्यो प्रदेशको प्रशासनिक कार्य सञ्चालनका आधारहरू भनेर भनेको छ है। प्रदेशको प्रशासनिक कार्य सञ्चालनका आधारहरू तलका मध्ये कुन पर्दछन् भनेको छ। ए नम्बरमा मानव अधिकारको प्रत्याभूति, बी नम्बरमा गरिबीको निवारण, त्यसपछि सामाजिक न्याय र डी नम्बरमा छ तपाईँको वातावरणीय संरक्षण भनेर चाहिँ क्वेसनले सोधेको छ। अब हामीले के भन्नुपर्छ त? यसको एन्सर हुन्छ मानव अधिकारको प्रत्याभूति भनेर चाहिँ भन्नुपर्छ। अर्को छ 37 नम्बरले के भन्छ त भन्दाखेरि तपाईँको प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ। अप्सनमा छ एकजना महिला सहित 3जना, एकजना महिला सहित 5जना, एकजना दलित सहित 3जना, एकजना दलित सहित 5जना भनेर भनेको छ। यसको एन्सर के हुन्छ? कम्तीमा एकजना महिला सहित 3जना चाहिँ प्रदेश लोकसेवा आयोगमा चाहिँ सदस्यको व्यवस्था रहेको छ। अर्को छ तालुक कार्यालय भन्नाले के बुझिन्छ अरे? सम्बन्धित मन्त्रालय, सम्बन्धित कार्यालय भन्दा माथिल्लो तहको कार्यालय, त्यसपछि माथिको कुनै पनि होइन भनेर भनेको छ। अर्को छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। भनेपछि तालुक कार्यालय भनेको हामीले के बुझ्नुपर्छ? सम्बन्धित कार्यालय भन्दा माथिल्लो तहको चाहिँ निकायहरूलाई अथवा कार्यालयहरूलाई हामीले के भनिन्छ त? तालुक कार्यालय भनेर चाहिँ बुझ्नुपर्छ है। सम्बन्धित कार्यालयको जस्ट माथिल्लो तहको चाहिँ के भयो त? माथिल्लो तहको कार्यालयहरू चाहिँ तालुकका कार्यालयहरू भए। अर्को छ क्वेसन नम्बर 39 ले के भनेको छ त भन्दाखेरि what is the goal of second periodic plan of Koshi province भनेको छ। यो चाहिँ क्वेसन हामीले इङ्ग्लिसमा चाहिँ बनाइयो। क्वेसन पेपरमा चाहिँ के छ त भन्दाखेरि कोशी प्रदेशको दोस्रो आवधिक योजनाको लक्ष्य के रहेको छ भनेको छ। जस्तै कोशी प्रोभिन्सको सेकेन्ड पिरियडिक प्लानको चाहिँ हाम्रो गोल चाहिँ के छ, लक्ष्य के छ भनेर भनेको छ है। दोस्रो आवधिक योजनाको लक्ष्य के रहेको छ कोशी प्रदेशको भनेको छ। अर्को एक नम्बरमा छ well governed happiness economically dynamic and prosperous province भनेको तपाईँको ह्याप्पिनेस सुशासित खुसी, त्यसपछि आर्थिक रूपले चाहिँ गतिशील र समुन्नत प्रदेश भनेको छ है। अर्को भनेको छ बिल्डिङ अ पिसफुल है, शान्त, समानता र तपाईँको सुशासन सहितको है, good governance oriented investment friendly, हेर्नुहोस् त इन्भेस्टमेन्ट फ्रेन्डली प्रोस्पेरस प्रोभिन्स भनेको छ। अर्को छ प्रोस्पेरस एन्ड ह्याप्पी प्रोभिन्स है, खुसी र समृद्ध प्रदेश। त्यस्तै गरी prosperous proceed with social justice भनेको छ, सामाजिक न्यायसहितको समृद्ध प्रदेश भनेको छ। यसको एन्सर के भन्नुपर्छ? सेकेन्ड भनेपछि दोस्रो आवधिक योजनाको लक्ष्य भनेको के भयो त भन्दाखेरि building up peaceful equitable and good governance भनेको चाहिँ के भयो त भन्दाखेरि शान्त, समानता र सुशासन सहितको लगानी मैत्री समृद्ध प्रदेशको निर्माण भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि which of the following is correct regarding the power of province भनेको छ। प्रदेश सरकारको तपाईँको अधिकार अथवा चाहिँ उसको पावरभित्र चाहिँ के कुरा पर्छ भनेको to manage the provincial police administration and maintain peace and security भनेको चाहिँ तपाईँको प्रहरीको चाहिँ फोर्सलाई चाहिँ के गर्ने त प्रदेशको चाहिँ आफ्नो प्रहरीलाई चाहिँ परिचालन अथवा चाहिँ उनीहरूको चाहिँ तिनीहरूलाई राम्रोसँग मिलाएर प्रदेशमा के गर्ने त मेन्टेन पिस एन्ड सेक्युरिटी भनेको शान्ति र सुरक्षाको चाहिँ आभास चाहिँ दिलाउनु पर्यो जनतालाई। त्यसपछि रेडियोहरू, टेलिभिजन, एफएमहरू चाहिँ तपाईँ सूचनाका माध्यमहरू चाहिँ अपरेट गर्न चलाउने। त्यस्तै गरी to manage the provincial civil service भनेको प्रदेश अन्तर्गतको तपाईँको निजामती सेवाहरूलाई र अरू सरकारी सेवाहरूलाई चाहिँ के गर्ने त सेवा दिनु होइन, ती कुराहरू चाहिँ व्यवस्थापन गर्नु। र डी नम्बरमा छ अल अफ the भनेपछि यसको एन्सर के भयो त यी सबै कुराहरू चाहिँ कसले हेर्छ त प्रदेश सरकारको मातहतमा चाहिँ उनीहरूको चाहिँ त्यो अधिकार चाहिँ रहेको हुन्छ। त्यो भएर हामीले डी अल अफ the above भनेर चाहिँ भन्नुपर्छ। Nepal Pharmaceutical Association was established in भनेर भनेको छ। नेपाल एनपिए भनेर हामीले भन्छौँ, 2028 सालमा चाहिँ स्थापना भएको हो। त्यसको अहिले इङ्ग्लिस डेटमा भन्दाखेरि के भयो त 1972 भनेर चाहिँ हामीले भन्नुपर्छ। Which of the following is the correct date of certification publication of drug act भनेको औषधि ऐन 2035 चाहिँ कहिले चाहिँ जारी भएको थियो पहिलोपटक भनेर भनेको छ। यसको अप्सनमा दिएको छ 35 कार्तिक 7 गते, 35 साल 7 महिना 7 गते, 2035 साल 7 महिना 8 गते, 2035 साल 8 महिना 8 गते। धेरै पटक भनेको छ 2035 7 महिना 8 गते है, 7 8 भनेर चाहिँ भन्नुपर्छ। त्यसै गरी कहिले चाहिँ तपाईँको फर्स्ट टाइम अमेन्डमेन्ट भएको थियो भनेर होइन 2045 साल, सेकेन्ड टाइम 2057 साल भनेर यो हामीले सकिन्छ यो कुरा है। पहिलोपटक जारी भएको 2035 साल 7 महिना 8 गते भनेर भन्नु पर्यो। अर्को छ in the drug act 2035 the provision to obtain the product license भनेको छ। प्रोडक्ट लाइसेन्सको चाहिँ व्यवस्था लिन पाउने सकिने भन्ने व्यवस्था औषधि ऐनको कति नम्बर सेक्सनले कुरा गरेको छ भनेर भनेको छ। भने तपाईँहरूलाई भनेको 4 नम्बर सेक्सन है। 4 नम्बरमा को ब्याटिङ गर्न आउनुहुन्छ? महेन्द्र सिंह धोनी, एमएसडी है। भनेपछि manufacture, sales, distribution, import, export, transport यी सबै कुराहरू भनेको च्याप्टर 4मा पर्छ। च्याप्टर 4मा महेन्द्र सिंह धोनी 7 नम्बरको जर्सी लगाएर आउनुहुन्छ भने 7 नम्बर भनेको त म्यानुफ्याक्चर भने recommendation letter to be obtain for establishment of drug industry. त्यो लगतै जब औषधि उद्योग खोलिन्छ तब हामीलाई के चाहिन्छ त प्रोडक्ट लाइसेन्स चाहिन्छ। त्यो भएर सेक्सन नम्बर 8ले के भनेर भन्नुपर्छ त प्रोडक्ट लाइसेन्स है। Provision to obtain the product license भन्ने बित्तिकै 8 है। अब 8को ए को पहिलो पोइन्ट दोस्रो पोइन्ट छ, त्यहाँ हामी नजाउँ। हाम्रो एन्सर चाहिँ के भयो त 8मा नै आइसक्यो। त्यसपछि according to Drug Act 2035, the Drug Advisory Council is constituted to advise government as per section भनेर भनेको छ। औषधि ऐन 2035 बमोजिम है ड्रग एडभाइजरी काउन्सिल भनेको के भयो त औषधि सल्लाहकार समितिको चाहिँ गठन चाहिँ कति नम्बर सेक्सन अनुसार गरिएको छ भनेको छ। जस्तै तपाईँको ड्रग एक्टको सेक्सन 1 र सेक्सन 2 भनेको च्याप्टर 1ले कभर गर्छ, जुन चाहिँ प्रिलिमिनरी है, टाइटल डिफिनेसनका कुराहरू हुन्छन् भने च्याप्टर 2 चाहिँ सुरु हुन्छ सेक्सन नम्बर 3 र 4बाट। 3ले के भन्छ? च्याप्टर 2 भनेको तपाईँको डिसिसी ड्रग कन्सल्टेटिभ काउन्सिल र ड्रग एडभाइजरी कमिटीको बारेमा कुरा गर्छ। भनेपछि सेक्सन 3 भन्ने बित्तिकै डिसिसीको गठन है, ड्रग कन्सल्टेटिभ काउन्सिल है, औषधि परामर्श परिषद है त। अनि त्यसपछि अर्को के भयो त यो भनेको के भयो त औषधि सल्लाहकार समिति ड्रग एडभाइजरी कमिटीको कुरा चाहिँ कति नम्बर सेक्सनले गर्नुपर्छ त भन्दाखेरि तपाईँको हाम्रो ड्रग एडभाइजरी भन्ने बित्तिकै अहिले काउन्सिल भन्दा पनि कमिटी भनेको अझ राम्रो हुन्थ्यो है। अब एडभाइजरी भन्ने बित्तिकै डिएसीको कुराहरू कतिमा आउँछ त डिएसी भन्ने बित्तिकै हामीले भन्नुपर्छ सेक्सन नम्बर 4 है। ड्रग कन्सल्टेटिभ काउन्सिल भने डिसिसी 3 नम्बरमा, त्यस्तै गरी डिएससी चाहिँ 4 नम्बरमा है। 5 नम्बर भनेको के हो त फेरि इस्टाब्लिसमेन्ट अफ डिडिए। 6 नम्बर भनेको के हुन्थ्यो? इस्टाब्लिसमेन्ट अफ एनएमएल है त। अर्को छ gallic acid is the chemical constituents of भनेर सोधेको छ। Ashoka, Arjuna, Pterocarpus, tannic acid है। भनेपछि हाम्रो एन्सर हुन्छ अर्जुना। अर्जुनाको चाहिँ के भयो त ग्यालिक एसिड, इलाजिक एसिड्स भनेको चाहिँ एक्टिभ केमिकल कन्स्टिट्युएन्ट्स हुन् अर्जुनाको है। त्यसपछि which of the following pharmacopoeia is recognized by the government of Nepal भनेको छ। Pharmacopoeia of China, Korean pharmacopoeia, international pharmacopoeia, Russian pharmacopoeia. अब हामीले के भनिन्छ त भन्दाखेरि 10वटा फार्माकोपिया मध्ये एउटा के हो त international pharmacopoeia published by WHO भनेर पढिन्छ। विश्व स्वास्थ्य सङ्गठनले पब्लिस गरेको इन्टरनेसनल फार्माकोपिया चाहिँ नेपाल सरकारले मान्यता दिएको छ। त्यसपछि in the limit test for impurities, what is the typical unit of measurement use for reporting the concentration of an impurity भनेर चाहिँ क्वेसन सोधेको छ। Percentage, parts per million, microgram per milligram per litre र माइक्रोग्राम्स भनेर सोधेको छ। इम्प्युरिटीलाई एक्सप्रेस गर्ने है तपाईँको चाहिँ कुन चाहिँ युनिट अफ मेजरमेन्ट भनेर भनेको छ। जेनरली इम्प्युरिटिजहरू पिपिएममा है, पिपिएममा चाहिँ हामीले के गरिन्छ एक्सप्रेस गरिराखिएको हुन्छ। त्यो अर्को छ the United States pharmacopoeia content uniformity test for tablet is used to assure भनेर भनेको छ। कन्टेन्ट युनिफर्मिटी टेस्ट किन गरिन्छ त है, कुनै पनि त्यो औषधिमा त्यति मात्रामा चाहिँ उसले उल्लेखित, उसले क्लेम गरे अनुसारको चाहिँ औषधिको चाहिँ छ कि छैन, त्यति एमजी छ कि नै भनेर चेक किन गरिन्छ त भन्दा बायोइक्विभ्यालेन्सी, पोटेन्सी, डिजोल्युसन र प्युरिटी। अब हामी यसमा झुकिन सकिन्छ, धेरै विद्यार्थीहरू बायोइक्विभ्यालेन्सी र पोटेन्सीमा हामी झुकिन्छौँ, तर के बुझ्नु पऱ्यो बायोइक्विभ्यालेन्सी डिटेक्ट गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि तपाईँको ब्लड प्लाज्मा है, ब्लडको चाहिँ प्लाज्माबाट चाहिँ ड्रग कन्सन्ट्रेसनहरू चाहिँ हेर्नुपर्छ। त्यो चाहिँ त्यतातिर फार्माकोकाइनेटिक्सतिर चाहिँ यो चाहिँ त्यतातिर जान्छ है। तब त्यो हामीले जेनरली इन्डस्ट्रीमा त्यतातिर हामी गइँदैन। त्यो भएर हामी के to detect the, to identify the, to ensure the potency of the substance भनेर चाहिँ भन्नुपर्छ। अर्को छ solution are which types of the dosage form भनेर भनेको छ। सोलुसनहरू भनेको के भयो त भन्दाखेरि solution monophasic, biphasic, triphasic, solid भनेको छ। सोलुसन्स are always monophasic है। तपाईँको बाइफेजिक भनेको दुईवटा फेज, जस्तै हामीले सस्पेन्सनहरू, इमल्सनहरू जुन चाहिँ के हुन् त यिनीहरू फार्मास्युटिकल डिस्पर्जन्सहरू हुन्। यिनीहरू फार्मास्युटिकल डिस्पर्सन्सहरू चाहिँ के हुन् त बाइफेजिक हुन्छन्। तर सोलुसनहरू है, सोलुसनहरू के हुन्छ मोनोफेजिक। हामीले पढाइरहेको हुन्छौँ क्लासहरूमा है। तपाईँको जस्तै सिरपहरू, इलिक्जरहरू होइन, गार्गल्सहरू, यिनीहरू सबै के हुन् त यिनीहरू चाहिँ फार्मास्युटिकल सोलुसन्स अन्तर्गतको पर्छ। यिनीहरू चाहिँ के भयो त मोनोफेजिक हुन् भनेर हामीले बारम्बार होइन धेरै पटक चाहिँ यो पढाइरहेको छौँ। अर्को छ कि the substances affected by the light. हेर्नुहोस् है, अब यहाँ पनि झुकिन्छ, affected by the light are होइन भनेपछि लाइट सेन्सिटिभ सब्सट्यान्सेसहरू चाहिँ कहाँ स्टोर गर्ने भनेको छ, well close container, tightly close container, light resistance container र कोल्ड प्रेस भनेको छ। भनेपछि यसमा हामीले भन्नुपर्छ, हेर्नुहोस् है, हामीलाई मोइस्चर सेन्सिटिभ भनेको भए हामी चाहिँ टाइट क्लोज कन्टेनर, किन हावा छिर्न नदिनु भनेको छ। अब यसले चाहिँ हाम्रो मेनली हामीले कसरी स्टोर गर्नुपर्छ, लाइट सेन्सिटिभ भनेपछि ट्रान्सप्यारेन्टमा चाहिँ राख्नु भएन। ट्रान्सप्यारेन्ट कन्टेनरमा राख्ने बित्तिकै के हुन्छ त, यो त डिस्ट्रोय भइहाल्छ भित्र राखेको औषधि अथवा त्यो सब्सट्यान्स होइन। त्यो भएको भएर हामीले एम्बर्ड कलर बोतल्सहरूमा चाहिँ स्टोर गर्नुपर्छ भनेर चाहिँ हामीले भनिन्छ। त्यो भएर substances affected by the light are stored in light resistant containers भनेर चाहिँ भन्नुपर्छ है। ल सबै हामीले चाहिँ यी सबै भनेको डिस्कस गरेको चाहिँ म लगायत मेरो टिमको साथीहरू बसेर सम्भावित उत्तरहरू मात्र हामीले डिस्कस गरेको। तपाईँहरूलाई चाहिँ यसको पिडिएफ नोट्सहरू पिडिएफ चाहिन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला, हामीले त्यो पनि तपाईँहरूलाई अभाइलेबल गर्छौँ। र केही त्रुटिहरू छन् भने पनि हामीलाई तपाईँहरूले म्यासेज गरेर चाहिँ केही क्लियरिफिकेसनसहित चाहिँ तपाईँहरूले हामीलाई सल्लाह दिन सक्नुहुन्छ। आशा छ यस भिडियोले तपाईँहरूलाई केही सहयोग गर्यो होला। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो all Nepal pharmacy exam preparation classes NPF क्लासको युट्युबलाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यस्तै सोलुसन्सहरूदेखि लिएर विभिन्न कन्टेन्टहरूसँग चाहिँ तपाईँहरू अपडेट बस्न सक्नुहुन्छ। र हाम्रो बागमती प्रदेश लोकसेवा आयोगको चाहिँ फार्मेसी सहायकको तयारी कक्षाहरू हरेक दिन बेलुका 7 बजे चलिरहेको छ है। यसमा चाहिँ हामीले तपाईँलाई टियु सर्भिस कमिसन, त्रिवी सेवा आयोग र बागमती प्रदेश लोकसेवा आयोगको दुवैको चाहिँ तपाईँको करिकुलमहरू कम्प्लिट कभर गर्ने तरिकाले चाहिँ हामीले क्लासहरू चाहिँ डेली 7 PM चाहिँ चलिरहेको छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो क्लासहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ अथवा डेमो क्लासहरू मागेर हेर्न सक्नुहुन्छ है। लाइभ डेमो क्लास जोइन गर्न पनि सक्नुहुन्छ। एभ्री डे 7 PM चाहिँ क्लास चलिरहेको छ। र यस्तै सूचना, यस्तै अरू कन्टेन्टहरूको लागि हामीलाई चाहिँ हामीसँग अपडेट बस्दै गर्नुहोला। हस् त, धन्यवाद।